हरेक कुना काप्चामा रहेका जनताले न्याय पाउनुपर्ने मेलमिलाप परिषदका अध्यक्ष तथा सर्वोच्च अदालतका न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाले बताउनु भएको छ। मेलमिलाप सम्बन्धी अभिमुखीकरण कार्यक्रमको उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। समाजले परिवर्तन गर्नको लागि मेलमिलापको आवश्यकता रहेको वर्तमान अवस्थामा स्थानीय तहमा मेलमिलाप गराउने जनशक्तिको अभाव भएको उहाँको भनाइ छ। त्यस्तै उहाँले कुनै पनि स्थानीय तहहरूले मेलमिलाप परिषदले गरेको नियमभन्दा बाहिर गएर काम नगर्न आग्रह समेत गर्नुभएको छ। बहुविवाह गर्ने व्यक्तिहरूलाई राज्यले मान्यता नदिने खतिवड़ाले बताउनु भएको छ। कोही पनि मानिस राज्यविहीन हुन नहुने भएकोले जन्मको आधारमा आमा बाबुको विवाह नभए पनि जन्मदर्ता गर्न स्थानीय सरकारहरूलाई आग्रह गर्नुभएको छ।
हरेक कुना काप्चामा बसेका जोसुकै अवस्थाका जनता हुन्, उनले न्याय चाहिँ पाउनुपर्छ। त्यो पाउने अवस्था सहज र पहुँचभित्र होस् भन्ने अभिप्रायबाट विभिन्न पालिकाहरूलाई यो अधिकार दिइयो। मैले व्यक्तिगत रूपमा शङ्का गरेको होइन, पालिकाहरू क्रमशः आफ्नो सक्षम हुँदै जानुहुन्छ भन्ने म विश्वास राख्छु। जनताले त्यही किसिमको विश्वास राखेको छ कि छैन? अहिले हिजोसम्म अदालत जान बानी परेका मान्छेहरू अहिले सहजतापूर्वक पालिकामा जान चाहेका छन् कि कर परिरहेछन्? अदालतलाई अहिले जति अधिकार छ त्यो अरू अधिकार पालिकालाई दिए हुन्थ्यो भन्ने जनताको कुरा छ कि अब घटाइ।
उक्त कार्यक्रमको आयोजना मेलमिलाप परिषदले गरेको हो। हाम्रो समस्या हाम्रै समाधान मेलमिलाप भन्ने नाराका साथ उक्त कार्यक्रम सम्पन्न भएको हो। दुई बच्चा सहित त्रिशुली नदीमा आत्महत्या गर्न हामफालेका दम्पति चर्को ब्याज र ऋण तिर्ने उपाय सकिएपछि सामूहिक आत्महत्या गर्न खोजेको तथ्य बाहिर आएको छ। बेनीघाट रङ गाउँपालिकामा रहेको बादरे भन्ने स्थानबाट हिजो बेलुकी 38 वर्षीय विनय लामिछाने र उनको श्रीमती 27 वर्षीय जमुना रेग्मी लामिछाने र वर्षीय 6 महिनाको छोरा सहित नदीमा हाम फालेका थिए। बच्चा सहित नदीमा हाम फालेको स्थानीयले देखेपछि उद्धार गरिएको थियो। विनयको जीवितै उद्धार गरिएको थियो भने जमुनाको उद्धार गर्दा मृत्यु भइसकेको जिल्ला प्रहरी कार्यालय धादिङका प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले जानकारी दिनुभएको छ। चर्को ब्याजमा लिएको पैसा तिर्न नसक्ने अवस्थामा पुगेपछि दम्पति सल्लाहमा नै त्रिशुलीमा हेलिएको थियो। प्रहरीले विनयको घरमा ऋणका कारण आफूहरूले आत्महत्यालाई नै अन्तिम विकल्पका रूपमा रोजेको सुसाइड नोट भेटिएको प्रहरीले जनाएको छ। दम्पतिले तिनकुने स्थित कमोडिटी अनलाइन व्यापारमा सेयर लगानी गरेका थिए। सेयर लगानी गर्न विभिन्न व्यक्तिहरूबाट मिटर ब्याजमा करिब 1 करोड 50 लाख ऋण लिएको थानकोट स्थित घरबाट प्रहरीले फेला पारेको सुसाइड नोटबाट पत्ता लागेको जिल्ला प्रहरीले जनाएको छ। विनयलाई आत्महत्या दुरुत्साहमा मुद्रा चलाउने तयारी भइरहेको प्रहरी उपरीक्षक रेग्मीले बताउनुभयो।